हेर्नु हो भने भारतीय जनता पार्टीबाट भरत छेत्री जो राष्ट्रमा नाम कमाएका व्यक्तिलाई उम्मेदवारिताको रूपमा दिएको छ होइन, तपाईँहरूलाई कतिको चुनौती छ?
अच्छा, यो हामी यो कालिम्पोङबाट जुन चाहिँ भरत छेत्रीको नाम बिजेपीको एज अ बिजेपी क्यान्डिडेट आयो, आइसकेपछि मान्छेहरू अचम्भित पनि भए कि भरत छेत्रीलाई चाहिँ कसरी दियो त भनेर। अनि पार्टीभित्रै पनि, उहाँहरूको आफ्नै पार्टीभित्र बिजेपीभित्रै पनि असन्तुष्टिहरू देखा परिरहेको अवस्था छ। अनि उहाँहरूले अब हामी देखी रूपमा उहाँलाई सपोर्ट नगरिरहेको, आफ्नै पार्टीले सपोर्ट नगरिरहेको अवस्था छ। बिजेपी पार्टीले नै भरत छेत्रीलाई सपोर्ट नगरिरहेको अवस्था हामीले देखिरहेका छौँ। आज यो छ, त्यसले गर्दा हामीलाई त्यस्तो चुनौती लाग्दैन, किनभने रुदेन सादा लेप्चा हाम्रो जो प्रार्थी हुनुहुन्छ, हाम्रो प्रार्थीले प्रशस्त रूपमा काम गरेको छ। काम मात्रै गरेको कुरा होइन, तर जनतासँग जुन एट्याचमेन्ट छ, उहाँको आफ्नो व्यक्तिगत एट्याचमेन्ट पनि, उहाँको व्यक्तिगत सम्बन्ध पनि हरेक समाजसँग, हरेक यहाँको सोसाइटीसँग, हरेक सङ्घ संस्थासँग, अब पार्टी पोलिटिकल पार्टीको हाम्रो अर्गनाइजेसनसँग त छ नै छ, किनभने उहाँ त अभिभावकको रूपमा कालिम्पोङमा हुनुहुन्छ। तर यहाँको जुन चाहिँ सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर खेलकुदहरूदेखि लिएर जातीय समुदायहरूदेखि लिएर हरेक सङ्घ संस्थाहरूसँग उहाँको राम्रो सम्बन्ध छ, उहाँसँग राम्रो एउटा तालमेल छ है, सम्बन्ध छ। अनि सँगसँगै यहाँनिर के छ भने तपाईँको हरेक तबकाको मानिसहरूले नै उहाँलाई भेट्ने प्रयास पनि अहिले गरिरहेको छ, उहाँले भेटिरहनु भएको छ, मद्दत पनि गर्नुभएको छ समय उहाँहरूलाई आवश्यकता पर्दाखेरि। त्यसले गर्दा हामी त्यति चुनौती सम्झिँदैनौँ। अनि अर्को कुरा चाहिँ के हो भने भरत छेत्रीलाई चाहिँ के गरिदियो भने भरत छेत्री हाम्रो गोर्खाहरूबाट होइन राष्ट्रिय खेलाडीको रूपमा उहाँले आफ्नो खेल प्रदर्शन गर्नुभयो होइन, उहाँले आफ्नो जीवनभरि त्यहाँनिर एउटा नाम कमाउनु भयो है। तर त्यो क्रेडेन्सियललाई चाहिँ भारतीय जनता पार्टीले चाहिँ अहिले चुनावमा प्रयोग गरिरहेको अवस्था छ। भरत छेत्रीलाई नराम्रो तरिकाले चुनावमा प्रयोग गर्यो। यदि भरत छेत्रीलाई उहाँहरूले राष्ट्रिय खेलाडी हो, गोर्खाहरूको गौरव हो भनेर उहाँले माया गर्नुहुन्थ्यो अथवा उहाँलाई ध्यान दिनुहुन्थ्यो भने त, याद गर्नुहुन्थ्यो भने त हिजोको दिनमा किन गरेन त? उहाँ रिटायर भएर आइसकेपछि उहाँलाई त हकी एसोसिएसनको, नेसनल हकी एसोसिएसन अथवा कुनै पनि यस्तो के अरे नेसनमा भएको एसोसिएसनहरूमा नै उहाँलाई चेयरम्यानहरू बनाएर राख्नु सक्ने थियो नि त। बङ्गाल हकी एसोसिएसनमा पनि उहाँलाई पोस्ट दिएर राख्नु सक्ने थियो नि त। तर बिजेपीले उहाँलाई राम्रो तरिकाले प्रयोग गर्नु होइन, यहाँनिर राजनीतिमै झारेर अनि एज अ क्यान्डिडेट बनाएर उहाँको क्रेडेन्सियललाई चाहिँ पोलिटिकलाइज गरेर प्रयोग गर्ने प्रयास गरिरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि भरत छेत्रीले अवसर होइन, भरत छेत्रीको जुन सम्मान मान इज्जत छ त्यो पनि गुमाउने अवस्थामा पुगेको हामीलाई यस्तो भान भइरहेको छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian